सुकुम्बासी बस्तीमा डोजर चल्दा सेनाको ब्याकअप, जिल्ला जिल्लामा लगत सङ्कलन तीव्र, प्रशासन बेखबर। रिसाई सांसद हर्क साम्पाङ, सेनाले विवरण माग्नुको भित्री रहस्य के होला? काठमाडौँको थापाथली, मनोहरा र गैरी गाउँका सुकुम्बासी बस्तीमा डोजर चलेपछि अहिले यो पराकम्पन देशैभर पुगेको छ। तर यसपटक चर्चा सरकारको मात्रै छैन, चर्चा र आलोचनाको केन्द्रमा छ नेपाली सेना। आखिर सुकुम्बासीको विवरण सङ्कलन गर्न सेना किन गाउँ गाउँ पुग्दैछ? के यो विपद व्यवस्थापनको तयारी मात्र हो कि सुकुम्बासी हटाउने ठूलो रणनीतिको हिस्सा? आजको यस भिडियोमा हामी यसैबारे चर्चा गर्नेछौँ। वैशाख 12 गते थापाथलीको सुकुम्बासी बस्ती हटाउँदा एउटा दृश्यले सबैको ध्यान तान्यो। त्यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरी मात्रै थिएनन्, हतियार सहितका सैनिक सवारी साधन र सैनिक टोली पनि सुरक्षा ब्याकअपमा देखिएका थिए। सेनाले त्यसबेला यसलाई संयोग मात्रै भनेको थियो। बन्दोबस्तीको सामान लिएर जाँदा बाटो परेको दावी पनि गर्यो, तर घटनाक्रमले भन्छ त्यो संयोग मात्र थिएन। अहिले बर्दिया र उदयपुर लगायतका जिल्ला जिल्लामा सेनाले स्थानीय निकाय र भूमि आयोगसँग सुकुम्बासीहरूको विवरण माग गर्दै पत्र काटेको छ। बाँकेस्थित वज्रदल गणका मेजर बोलेन्द्र कार्कीले बर्दियाका 8वटा स्थानीय निकायलाई पत्र लेख्दै अव्यवस्थित सुकुम्बासी बस्तीको अद्यावधिक विवरण मागेका छन्। उता उदयपुरको पशुपति प्रसाद गणले पनि भूमि समस्या समाधान आयोगसँग विवरण माग गरेको छ। यहाँनिर गम्भीर प्रश्न उठ्छ, सुकुम्बासी व्यवस्थापन गर्ने कार्यक्षेत्र त भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सहरी विकास मन्त्रालयको हो। सुरक्षाकै कुरा आउँदा पनि यो काम गिरह प्रशासनको हो, तर सेना किन सिधै पालिकाहरूसम्म पुगेरै विवरण सङ्कलन गरिरहेको छ? सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेत भन्छन् कि यो विपद पूर्व तयारीका लागि गरिएको म्यापिङ मात्रै हो। नदी किनारमा बस्नेहरूको लगत सङ्कलन गर्दा भोलि बाढी पहिरो जाँदा उद्धार गर्न सजिलो हुने उनको तर्क छ। उनी दावी गर्छन् कि सेना संविधानको परिभाषित जिम्मेवारी भन्दा बाहिर जाँदैन, तर जिल्ला जिल्ला प्रशासनकै अधिकारीहरू भने यसबारे अनभिज्ञ बेखबर देखिन्छन्। बर्दियाका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले जिल्ला सुरक्षा समितिको कुनै बैठक नबसेको र सेनाले लगत सङ्कलन गर्ने कुनै निर्णय नभएको स्पष्ट पारेका छन्। यदि सुरक्षा समितिलाई नै थाहा छैन भने सेनाले किन र कसको निर्देशनमा यो विवरण सङ्कलन गरिरहेको छ? अहिले सामाजिक सञ्जालमा प्रश्न उठिरहेको छ। यो सक्रियताको अर्को पाटो वन अतिक्रमण हटाउने अभियानसँग पनि जोडिएको छ। चितवन राष्ट्रिय निकुञ्जले 15 दिने अल्टिमेटम जारी गर्दै मध्यवर्ती र वन क्षेत्रका संरचना खाली गर्न भनेको छ। अटेर गरे बिगोको दोब्बर जरिवाना र कैदको चेतावनी पनि दिएको छ। सरकारले आफ्नो 100 बुँदे कार्यसूचीमा वास्तविक सुकुम्बासीलाई जग्गा दिने र अतिक्रमणकारीलाई हटाउने रणनीति लिएको छ। तर यो अभियानमा सेनाको प्रत्यक्ष संलग्नताले लोकतान्त्रिक मूल्य मान्यता र सेनाको भूमिकामाथि समेत गम्भीर प्रश्न उठाएको छ। यसैबीच सांसद हर्क साम्पाङले सेनाको यो कदमको कडा शब्दमा विरोध गरेका छन्। उनले यसलाई आतंक सिर्जना गर्ने खेलको संज्ञा दिँदै पालिकाहरूलाई सेनालाई विवरण नदिन आग्रह गरेका छन्। साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, सुकुम्बासीको लगत माग्ने निकाय सेना र प्रहरी होइन, यो सरासर गलत छ। उनले सुरक्षा निकायलाई सरकारको लोकतन्त्र विरोधी र मानवता विरोधी आदेश पालना नगर्न समेत आह्वान गरेका छन्। विगतका घटनाक्रमलाई हेर्ने हो भने सेनाको भूमिकामा दोहोरो मापदण्ड देखिन्छ। 2082 भदौमा काठमाडौँ प्रशासनले सुरक्षा सहयोग माग्दा संवैधानिक जटिलता देखाउँदै 10 घण्टा ढिलो सडकमा आएको सेना अहिले सुकुम्बासी बस्ती हटाउन र लगत सङ्कलन गर्न भने आफै अग्रसर हुनुले धेरैलाई सशङ्कित बनाएको छ। के यो नागरिक प्रशासनको असफलता हो वा राज्यले सुकुम्बासी समस्यालाई सुरक्षा चुनौतीको रूपमा मात्र हेरिरहेको छ? अहिले देशभरका सुकुम्बासीहरूमा त्रासको वातावरण छ। थापाथली र मनोहरामा सेनाको ब्याकअप देखेपछि सुकुम्बासीहरूले प्रतिकार गर्ने आँट समेत गर्न सकेनन्। सात सातवटा डोजर चल्दा पनि सेनाको उपस्थितिले एउटा मनोवैज्ञानिक दबाव सिर्जना गरेको थियो। अब यो मोडल अन्य जिल्लामा पनि लागू गर्न त लागि होइन, धेरैले प्रश्न गरिरहेका छन्। विपद व्यवस्थापन सेनाको जिम्मेवारी भए पनि सुकुम्बासीको लगत सङ्कलन गर्ने र बस्ती हटाउन अग्रपंक्तिमा देखिने कार्यले सेनाको छविमा कस्तो असर पार्ला? नागरिक मुद्दाहरूमा सेनाको बढ्दो सक्रियताले लोकतन्त्रलाई बलियो बनाउँछ कि कमजोर, यो बहसको विषय बनेको छ। सरकारले वास्तविक सुकुम्बासी पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्नेमा सेना परिचालन गरेर तर्साउन खोज्नुले समस्याको समाधान भन्दा पनि द्वन्द्व बढाउने देखिन्छ। आखिर सेनाको यो विवरण सङ्कलन भित्री रहस्य के होला, यो त समयले नै बताउनेछ। तर एउटा कुरा प्रष्ट छ, सुकुम्बासी समस्या केवल जग्गाको समस्या मात्र होइन, यो एउटा मानवीय र सामाजिक मुद्दा पनि हो, जसको समाधान बन्दुक र बुटबाट भन्दा पनि नीति र न्यायबाट खोजिनुपर्छ।